गगनजी, तपाईँलाई बीबीसी न्यूज नेपालीमा स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँको क्षेत्रमा तपाईँ घर दैलो गरिरहनु भएको छ, कस्तो छ माहौल, जित्नुहुन्छ?
मेरो लागि सबै कुरा नयाँ छ, भाषा नयाँ, यहाँको रहनसहन सबै कुरा नयाँ छ। त्यसैले जित हारको कुरा भन्दा पनि मेरो लागि चाहिँ प्रत्येक दिन एउटा एक्साइटमेन्ट छ। त्यसैले नै म त त्यसमै भुलिएको छु भने पनि हुन्छ। इलेक्सन चाहिँ म जहिले पनि इलेक्सन दिनसम्म म एकदम कमजोर छु भनेर लड्ने गरेको छु, त्यसले मात्र परिणाम ल्याउँछ। त्यसैले मसँग एकपटक मैले के ठानेको छु भने मसँग यहाँ 101 प्रतिस्पर्धी उम्मेदवारहरू हुनुहुन्छ, जसको आफ्नो ठाउँ हो यो, उहाँहरूलाई सबै कुरा थाहा छ, उहाँहरू एकदम बलियो हुनुहुन्छ। त्यसैले मैले थप मेहनत गर्नुपर्छ।
तपाईँले त्यो भनिहाल्नुभयो, तपाईँका आफ्नै साथी, पार्टीकै साथीहरू पनि आधा मन लिएर तपाईँसँग हिँडिरहेछन्। त्यो एउटा पक्ष छ जो चाहिँ बाहिरै निस्किरहेको छैन, भनेको आफ्नै पार्टीबाट डर कति छ तपाईँलाई?
योबाट एउटा विचित्रको अवस्था छ। क्षेत्रको तहमा आएर हेर्दै गर्दाखेरि पार्टीको साथीहरूको बिचमा यो खालको एकता, उत्साह योभन्दा पहिला धेरै जसो क्षेत्रहरूमा देखेकै थिएन भनेर तलको साथीहरू भन्नुहुन्छ। म अरू क्षेत्रमा पनि गएर आएँ नि त, अभूतपूर्व छ यो। तर अर्कोतर्फ चाहिँ पार्टीको नेताहरूको एउटा ठुलो पङ्क्ति बाहिर निस्कनु भएको छैन, त्यो सँगै छ फेरि त्यसमा त्यो दर्जनौँ नेताहरू हुनुहुन्छ। र अब मैले त उहाँहरूलाई अहिले त एउटै प्रश्न गरिरहेको छु, अनुरोध पनि गरिरहेको छु, यो पार्टी तपाईँहरूको जिम्मेवारी हो भनेर। अर्को मेरो प्रश्न के हो भने तपाईँहरू 5 पटक, 6 पटक, 4 पटक, 3 पटक लड्दै गर्दा चाहिँ पार्टीको अरू साथीहरूले आइया उथि केही नभनिकन तपाईँहरूको झोला बोकेर हिँड्नुपर्ने। ल मैले नै अन्याय गरेर, ल अन्याय भनेको के भन्दा अर्को काङ्ग्रेसको साथी चुनाव लडेको न हो, जुन साथी तपाईँको क्षेत्रमा वर्षौँदेखि तपाईँको झोला बोकेर हिँडिराख्नु भएको थियो, त्यो साथीले चुनाव लड्नु पनि नपाउने, यस्तो पनि गणतन्त्र हुन्छ। त्यसैले एक थरी नेताहरू आउने भएको छैन, मैदानमै हुनुहुन्न होइन, त्यो भोलिको दिनमा छलफलको विषय होला। तर बाँकी रहेकोतिर साथीहरू मजाले हिँड्नु भएको छ।
अहिले पनि तपाईँहरूको पार्टीमा रिफ्ट छ, विभाजन छ, दुई पक्षमा छन् भन्छन् मान्छेहरू, उनीहरूको बहुमत भयो। तपाईँले आफैले आफैलाई मतलब एज अ सभापति उम्मेदवार, प्रधानमन्त्रीको उम्मेदवार भनेर त घोषणा त गर्नुभयो, भोलि संसदीय दलको नेता कोही हुने अवस्था आयो भने के हुन्छ?
पार्टीको विधान हाम्रो आफ्नो सबै कुराले गर्दा संसदीय दलको नेता त चुनिनै पर्छ। त्यो संसदीय दलको नेता चुनिने कुराको आउने परिणाम त मैले नस्वीकार्ने कुरै भएन नि। तर खालि यस्तै हो, यो सबैको लागि एउटा राजनीतिक नैतिक प्रश्न पनि त होला होइन। मैले अहिले यही निर्वाचनको क्रममा केही नेताहरू जो यो प्रक्रियासँग असहमत हुनुहुन्थ्यो, मलाई के कुरामा खुसी लागेको छ भने उहाँहरू पनि आफ्नो निर्वाचनको मैदानमा जाँदै गर्दा बकाइदासँग पार्टीको निर्णयलाई शिरोधार्य गरेर जानुभएको छ। सो जो अहिले हामी निर्वाचनमा गएको साथीहरूको सन्दर्भमा चाहिँ एक दुईजना साथीहरूको क्षेत्रमा उहाँहरू त्यसरी खुल्नु भएको छैन, त्यसमा पनि मेरो केही आपत्ति केही पनि छैन। अदरवाइज हाम्रो करिब करिब 160 भन्दा बढी निर्वाचन क्षेत्रमा जो उम्मेदवारहरू हुनुहुन्छ त्यो पार्टीले संसदमा बहुमत ल्याउँदै गर्दाको अवस्थामा प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार यो हो है, म निर्वाचित भएर गएँ भने मैले फलानालाई प्रधानमन्त्री बनाउने हो है भनेरै मत मागिराख्नु भएको अवस्था छ होइन। त्यसको भारी त भोलि सबैले बोक्नु पर्ला नि त।
योभन्दा अघिल्लो चुनावमा तपाईँले पाएको भन्दा, नेपाली काङ्ग्रेसले पाएको भन्दा मत कम पायो र तपाईँले चाहिँ हार्नुभयो भने तपाईँमाथि उठ्ने नैतिक प्रश्नको तपाईँ के गर्नुहुन्छ?
म स्वीकार्छु, मैले त्यो बेलामा राजनीतिक नैतिकताको प्रदर्शन गर्ने कुराको सन्दर्भमा मबाट कुनै पनि चुक हुँदैन होइन।
राजीनामा गर्नुहुन्छ?
यस्तो भयो, म अहिले नै निर्वाचनको 3-4 दिन अगाडि निर्वाचनको मत परिणाम यस्तो होला, त्यो भयो भने यस्तो होला भनेर जाने कुरा भनेको त सर्वथा मेरो लागि अनुपयुक्त कुरा हुन्छ होइन। तर तपाईँले सोध्न खोज्नुभएको कुराको सन्दर्भ राजनीतिक नैतिकताको कसीमा खरो उत्रने कुरामा मबाट कुनै पनि जित्दा हार्दा कुनै पनि अवस्थामा त्यो कम्पासमा चाहिँ म चुक्ने कुरा चाहिँ मबाट हुँदैन।
तपाईँले योभन्दा अगाडि पनि विभिन्न निर्वाचन जित्नु भएको छ, पहिला के गर्नुभयो, अब के फरक गर्नुहुन्छ र जनताले तपाईँलाई मत दिनुपर्ने?
यो क्वेसनै यो एकदमै रङ हुन्छ जस्तो लाग्छ कि मलाई, किनकि तपाईँ प्रत्येक वर्ष जन्मदिन मनाउनुहुन्छ, यो पटक तपाईँ के गर्नुहुन्छ भने जस्तै भयो क्या यो। म पहिलोपटक संविधान सभालाई इलेक्टेड भएर गएको, मैले त्यो संविधान सभा इलेक्टेड भएर जाँदै गर्दाखेरि त्यो संविधान सभाको वान अफ the best संविधान सभाको सदस्य भन्ने कुरा म दाबी तथ्य प्रमाणका साथ भन्न सक्छु। दोस्रो संविधान सभाको बेलामा मैले पाएको जिम्मेवारी भनेको संविधान सभाको सदस्य थियो र कृषि समितिको सभापति र 9 महिनाको लागि मन्त्रीको जिम्मेवारी थियो होइन। म त्यो समितिको सभापति पनि र मन्त्री पनि निर्वाह गरेको जिम्माको साथमा जोसँग पनि तथ्य प्रमाणका आधारमा खुला छलफल बहस गर्न सक्छु। तेस्रो पटक निर्वाचित भएर गएको बेलामा म जतिखेर ओलीजीको सम्पूर्ण दबदबा भएको पार्लियामेन्टको बेलामा एउटा यस्तो पोइन्ट अफ टाइम थियो जतिखेर चाहिँ एक प्रकारले देशकै प्रतिपक्ष त्यो संसदभित्र बाहिर सडकमा सबैतिरबाट म एक्लै थिएँ कि भनेको जिम्मेवारी मैले काँधमा बोकेर हिँडेको हो, होइन। अब मलाई त्यो एउटा क्वेसनको मैले उत्तर कसरी दिने हो कि मैले कुन कालखण्डको दिने हो, कुन बेलाको दिने हो, होइन। मैले
एउटा उदाहरण दिउँ न, तपाईँले स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य बिमाको बारेमा जे काम गर्नुभयो त्यो त आखिर फेल भयो नि त।
यस्तो भयो नि त, त्यो चाहिँ तिम्रो पालोमा सडक बनाएको थियो, त्यो सडकमा अरूले गाडी चलाउँदा दुर्घटना भयो भन्दै गर्दाखेरि त्यो चालकको समस्या हो भने चालकले बेहोर्नु पऱ्यो, गाडी चलाउनेको हो भने गाडी चलाउने बेहोर्नु पऱ्यो। म अहिले पनि दाबी पनि नभनौँ, होइन, म पूर्ण विश्वासको साथ के भन्छु भने मानव इलेक्सनलाई मैले इलेक्सन जितेँ र मैले देश चलाउन पाएँ। म 3-4 महिनाको समयभित्र स्वास्थ्य बिमाको कार्यक्रमलाई मैले कानुन बनाउँदै गर्दा अहिलेको जस्तो होइन, अहिलेको जस्तो 1 लाख कभर गर्ने होइन, कम्प्लिट बिमाको सन्दर्भमा एकदम छोटो समयभित्र त्यो बिमालाई रन गर्न सक्छु भन्ने मसँग योजना पनि छ। मैले आफ्नो प्रतिज्ञा पत्र पनि राखेको छु त्यसको, किनभने मैले यसमा त्यो कम्प्लिट काम गरेर आएको। मैले जतिखेर बिमाको कानुन रोल गरेँ त्यतिखेर चाहिँ त्यसको एउटा 7 वर्षको प्लानिङ थियो कि त्यो 7 वर्षको प्लानिङमा कसैले के पनि गरिदिएन जनशक्ति।
त्यो स्थिति त भोलि पनि आउन सक्छ। त्यसो भयो भने तपाईँले यति लामो कुरा गरेर यति लामो एक्सर्साइज गरेर ल्याएको कार्य घोषणापत्र त्यो कार्यान्वयनमा यस अगाडिका पनि भएका छैनन्, त्यो कार्यान्वयन हुन्छ भने कुनै ग्यारेन्टी छैन।
हामी यसपालि अलिकति फरक के सोचका साथ छौँ भने पोस्ट इलेक्सन मानव एक्सनलाई हामीले कोहीसँग मिलेर सरकार बनाउनु पर्ने भयो। हामी एउटा अनुहार हेर्ने, अनुहार मन पऱ्यो कि मन परेन भन्ने कुनै पनि आधार बनाउँदैनौँ। पोस्ट इलेक्सन गठबन्धन भएको हामी थुप्रै देशहरूमा देख्छौँ, हुन्छ होइन। मलाई जर्मनीको एउटा उदाहरण मलाई याद छ कि जहाँ ग्रिन पार्टी र यो सोसल डेमोक्रेटिक पार्टीको बिचमा एउटा बुदामा त्यो बन्ने सरकारले के गर्ने भन्ने कुरा एउटा बुदामा समझदारी नहुँदै गर्दा करिब 3 महिनासम्म गठबन्धन बन्न सकेन। तर एकपटक पोस्ट इलेक्सनको गठबन्धन भनेर बनिसकेपछि त्यो एजेन्डामा बन्ने हो, त्यसले बाँधेपछि यसरी बाँधिनुपर्छ कि त्यो महिना महिनामा सरकार चेन्ज गर्दै हिँड्ने होइन कि। मलाई लाग्छ नेपाल चाहिँ एउटा गभर्नेन्सको पोलिटिक्समा, डेलिभरीको पोलिटिक्समा एउटा नयाँ अध्यायमा प्रवेश गरेको छ, होइन। र सरकार बन्ने एजेन्डामा बन्ने कुरामा पनि इलेक्सन पछाडि एउटा नयाँ अध्यायमा प्रवेश गर्छ भन्ने मलाई लाग्छ।
तपाईँको रोजाइ को हुन्छ त्यति बेला? राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले का अनि नेपाली कम्युनिस्ट पार्टी अथवा?
नै म इलेक्सनको अगाडि नै यस्तो म यो बेलामा त मेरो सम्पूर्ण ध्यान शक्ति भनेको नेपाली कङ्ग्रेस पार्टीलाई बहुमत प्राप्त हुन सक्ने कसरी बनाउने, बहुमत प्राप्त हुन नसक्दै गर्दा पनि सकेसम्म ठुलो कसरी बनाउने भन्ने कुरा नै हो। त्यसैले यो बेलामा त्यतातिर सोच्ने नै होइन। खालि मैले कुन कुराको मात्रै इन्डिकेट गर्न खोजेको हो भने हिजोको र हिजोको हामीले जसलाई हामी बदलेको काङ्ग्रेस भनिरहेका छौँ, हाम्रो निम्ति चाहिँ यो सरकार बनाउने वा सरकारमा गइहाल्ने, सरकारमा जसरी पनि जानुपर्ने, सरकार जसरी पनि टिकाउनु पर्ने, यी कुराहरू हाम्रो प्रायोरिटिज रहँदैनन्। अब
त्यसो भए चुनाव जितेपछि तपाईँ प्रतिपक्षमा रहने हुन्छ कि सरकार बनाउने प्रायोरिटी हुन्छ त?
यस्तो हुन्छ, सरकार बनाउने म्यान्डेट प्राप्त गर्यो भने सरकार बनाउने प्रायोरिटी हुन्छ।
भनेको नम्बर 1 भयो भने
सरकार बनाउने म्यान्डेट पाएको छैन तर जोडजाड गरेर जबरजस्ती सरकार बनाउने, अब जनताले सरकार बनाउने म्यान्डेट दिएन तर होइन म सरकारमा त बस्नै पर्छ, यस्तो चाहिँ हुँदैन।
अब जेनजीको कारण यत्रो ठुलो परिवर्तन भएर तपाईँहरू अहिले यो चुनावमा आउनु भएको छ। चुनावको यो बाँड्ने, सिट बाँड्ने क्रममा तपाईँले कोही पनि जेनजीहरू तपाईँप्रति आएनन्, किन लाग्छ तपाईँलाई?
त्यसमा त्यो हाम्रो लागि च्यालेन्ज पनि हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। हामीलाई सबभन्दा ठुलो यसपालिको दुःख के कुरामा भयो भने हामीसँग टाइम भएन। हामीले विशेष महाधिवेशन गरेर नेतृत्व जब लिएर आयौँ, एकातिर पार्टीको उम्मेदवारी चयनको प्रक्रिया समानुपातिक सकिसक्यो, प्रत्यक्षको 90% प्रोसेस सकिसक्यो, जम्मा त्यो अन्तिम निर्णय गर्न मात्र बाँकी छ, छनौट भएर आउने सबै सकिसक्यो, होइन। अब हामी जम्मा 24 घन्टा बाँकी छ, सबै हात बाँधिएको छ यो बेलामा एउटा। अनि अर्को कुरा, त्यो उम्मेदवारी दिएको लगत्तै पछाडि जम्मा हामीसँग एक महिनाको समय बाँकी छ। अब अहिले कम्तीमा 2-3 महिनाको समय मात्रै भएको भए हामी गाउँ गाउँ गएर पार्टी, यो नयाँ पार्टी भने के हो, कसरी हामी पहिलाभन्दा फरक छौँ, कसरी गर्छौँ। मैले त सबभन्दा बढी केमा देखाउने मन थियो, मलाई त उम्मेदवारी चयनमा देखाउने मन थियो कि मैले यो पटक सभापति भइसके पछाडि समानुपातिको चयन गर्न पाएको भए र पार्टीको अहिलेको यो 165 निर्वाचनको उम्मेदवार चयन गर्दै गर्दा पनि तलैबाट आफ्नो सोचअनुसार गर्न पाएको भए अहिले आनका तान फरक पर्थ्यो। त्यहाँनिर मैले सायद चाहिँ त्यो युथहरूलाई पनि आकर्षित पनि गर्न सक्थेँ होला, किन मैले त्यो ठाउँ दिन सक्थेँ नि त। मसँग मैले अहिले पनि याद छ, म केही जेनजी साथीहरूको अभियन्ता साथीहरूसँग बसेँ, तर बस्दै गर्दा चाहिँ उम्मेदवारी चयन गर्नलाई जम्मा 2 घन्टा बाँकी थियो कि जसले नहुनेले मलाई विश्वास गर्यो, हामी धेरैसँग बस्यौँ नि, होइन।
तपाईँले अफर गर्नुभयो कसैलाई? मानेनन्।
यस्तो भयो, 2-3 जना मान्नु पनि भयो, तर त्यो उहाँहरू मानेकोलाई हाम्रो पार्टीको साथीलाई मनाउन सकेनौँ फेरि।
अनि अर्को कुरा, यही पार्टीको चुनावी सिट बाँड्ने कुरामा तपाईँलाई As a Congress leader, as the president of the party सोध्नै पर्ने कुरा, तपाईँहरू सधैँ महिलालाई किन हेर्ने, किन नदिने तपाईँहरूले महिलालाई रिक्वायर्ड सिट? तपाईँलाई भोट चाहिँ चाहिने महिलाको, जहिले पनि तपाईँहरू भोट, तपाईँ सिट महिलालाई किन नदिने? 11 जना उठाउने 165 जनामा।
हो, त्यो हाम्रो सुधार गर्नुपर्ने क्षेत्रमध्येको धेरै ठुलो क्षेत्र हो होइन। अब त्यहाँनिर पनि हाम्रो लिमिटेसनलाई कहाँनिर हेरिदिनुपर्छ भन्ने लाग्छ भने हामीले हाम्रो त्यहाँभित्रको जस्तो अवस्था हो नि, तलको सिफारिसको अवस्था, त्यो सिफारिसको अवस्थामा 11 जना पुर्याउने कुरा पनि हाम्रो लागि चाहिँ त्यो फेरि महाभारत थियो। खास गरी किन भनेदेखि भने चाहिँ लड्न तयार भएको सन्दर्भमा पनि होइन, प्रत्यक्ष लड्न
त्यसो भए त तपाईँले पार्टीमा महिलाहरूलाई ग्रुमै गर्न सक्नु भएको रहेछ नि त।
दुई हो,
सक्सेसनको कुरा त इम्पोर्टेन्ट हो नि।
दुइटै कुरा हो। एउटा हामीले जस्तो हामीले विशेष महाधिवेशन हामीले सट्टै आफ्नो हातमा निर्णय गर्ने अधिकार आयो। हामीले पहिलोपल्ट नेपाली कङ्ग्रेसमा त्यो महिलाको लागि रिजर्भ गरेको कोटाभन्दा बाहिरबाट प्रत्यक्ष निर्वाचित उपसभापति लिएर आयौँ। किन जस्तो अहिले हामीले विशेष महाधिवेशन विधान संशोधन गर्ने मौका पायौँ। विधान संशोधन गरेर प्रत्येक तहमा अनिवार्य 33% महिला पदाधिकारी हुनुपर्छ बनाइसक्यो हामीले। यो यसले के गर्छ भने यसले अब आधार बनायो ग्रुम गर्ने कुराको होइन। अस्ति त हामी टिकट बाँड्न जाँदै गर्दा अघिल्लो पटक जम्मा 6 जना लड्नु भएको थियो, 11 पुर्याउने कुरा पनि हाम्रो लागि चाहिँ त्यतिखेरको अवस्थामा एउटा कसलाई लडाउने होला के गर्ने होला भनेको जस्तो रह्यो होइन। कि हामी एउटा यस अलिकति थोरै टाइम पाएको भए 22-25सम्म हामी मजाले जान सक्थ्यौँ।
5 वर्षपछि त्यो सङ्ख्या कति पुग्ला त उसो भए?
दुईवटा कुरा, यो एउटा हाम्रो पार्टीको तर्फबाट कमिटमेन्ट रहेछ, हामी इलेक्सन ल सुधार्छौँ, पार्टी ल सुधार्छौँ, जसको कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचनबाटै पनि कम्तीमा पनि 33% महिला चाहिँ अनिवार्य रूपमा आउनुपर्ने कानुनी व्यवस्था गर्नुपर्छ भन्ने कुरा छ।
of the country
त्यो कानुनी व्यवस्था गर्ने हो, उता त्यसलाई मिट गर्नको लागि पार्टीबाट चाहिँ हामी तलैबाट रिजर्भेसन राख्दै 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 लिएर गएर पदाधिकारी पनि राख्दै गर्दै जाँदा त एनफ नम्बर पुगिहाल्छ त्यो।
अहिले देशभरि पहाड जानुहोस्, तराई जानुहोस्, हिमाल जानुहोस्, घरमा बाबुआमा छोरछोरी जति सबै विदेश। तपाईँको छोरीलाई तपाईँ यहीँ होल्ड गर्न चाहनुहुन्छ कि बाहिर जान्छन् उनीहरू?
म त डेफिनेटली यहीँ होल्ड गर्न चाहन्छु, तर मलाई
त्यो वातावरण कसरी बनाउनुहुन्छ?
एउटा त एकदमै ठुलो एसपिरेसन यो अहिलेको जेनेरेसनको बच्चाहरू हायर एजुकेसनमा हुँदो रहेछ। जस्तो मैले मेरो प्रतिज्ञा पत्रमा राखेको एउटा विषय यहाँ सन्दर्भ कोट्याउँ, जसरी दुबईमा अहिले वर्ल्ड क्लास युनिभर्सिटीको सेटेलाइट क्याम्पसहरू खोलेको छ, मैले त्यसमा अलिकति काम पनि गरेँ र त्यो वर्ल्ड क्लास युनिभर्सिटीको सेटेलाइट क्याम्पसहरू नेपालमा खुल्न सक्छ भन्ने मैले गरेको केही कामहरू, मैले गरेको केही अन्तर्क्रियाले मलाई देखाएको छ। ल मान्नु न खुल्यो ल होइन, आइभी लिगको क्याम्पसको युनिभर्सिटी क्याम्पस यहाँ खुल्ने भयो। अडिने कुरा त एक चरण त अडिहाल्यो नि, पढ्न त अडिहाल्यो नि, पढ्न अडिएपछि बल्ल नि काम गर्न पनि अडिहाल्यो नि त। त्यो पढ्ने कुराको संस्थाहरू नै मैले बनाउन सकिनँ, त्यो लेभलको युनिभर्सिटी मैले बनाउन सकिनँ होइन।
त्यो आइभी लिगमा जान सक्ने त तपाईँ मेरा छोरछोरी जस्ता सहरमा हुर्केका मात्रै हुन्, गाउँका निम्न वर्गका ल हेर्नुहोस् त अहिले यहाँ सर्लाहीमा गर्दाखेरि उनीहरू आइभी लिग जान सक्दैनन्, तिनीहरूलाई कसरी होल्ड गर्नुहुन्छ?
नै यस्तो भयो, मैले त्यो फेरि एउटा पढ्ने कुरा उदाहरण दिएर आएको भनेको। अब यही कुरा जस्तो मेरो यही मेरो अवसरलाई क्षेत्र नम्बर 4 मा मैले यहाँ आएको छु होइन। यहाँ आउँदै गर्दाखेरि मैले यहाँको केटाकेटीहरू जो छन्, मेरै छोरीको उमेरको भनौँ न, उनीहरूलाई मैले यही ठाउँमा होल्ड गर्ने कुराको सन्दर्भ हेर्दै गर्दाखेरि यहाँको पहिलो कुरा त त्यो पढाइको सन्दर्भमै उनीहरू यहाँ पढ्न नसक्ने रहेछन्। पढ्नै पऱ्यो भने यहाँबाट कि जनकपुर जानु पऱ्यो कि विराटनगर जानु पऱ्यो, मैले उनलाई यहाँ पढ्न सक्ने कसरी बनाउने भन्ने कुरै रह्यो होइन। दोस्रो कुरा भनेको चाहिँ यो यहाँ चाहिँ यसलाई यो ठाउँलाई कतिपय ठाउँमा मिनी पन्जाब पनि भनिँदो रहेछ, त्यति धेरै प्रचुर कृषि उत्पादन हुने। यो मेरो क्षेत्रले त एग्रिकल्चरले पाल्छ, तर त्यो एग्रिकल्चरको कमर्सियलाइजेसनमा त्यो स्पेस नदेखेर यहाँ हुन सक्दैन भन्ने भएकोले उनीहरू छोडेर गइसक्यो। त्यो अलिकति कन्टेक्स्टले पनि गर्छ। यहाँको लागि के छ, मैले अलिकति एग्रिकल्चर कमर्सियलाइजेसनमा काम गर्न सकेर अर्को एउटा काम गर्ने मन छ मलाई यो ठाउँमा, जसले अहिले तपाईँले भनेको क्वेसनमा आउँछ होला। यो IT इन्डस्ट्रीले लिएर आउने जुन अवसरहरू छ त्यो अवसरबाट म मधेस एकदम नराम्रोसँग वञ्चित हुने देखिरहेको छु, जुन कुरा हुनुहुन्न थियो। त्यो केले गर्दा भएको छ भने म्याथमेटिक्स, साइन्स, इङ्ग्लिसको जुन चाहिँ त्यो हाम्रो फाउन्डेसन बलियो हुनुपर्ने हो, जुन पहिला सबभन्दा बढी बलियो मधेसमा थियो, पछिल्लो समय त्यसमा कम ध्यान दिएको होला सायद होइन। त्यो कारणले गर्दा म यसमा मेरो अभियानमै छ, म जस्तो स्टेम भनेर भन्छ, म त्यसमा काम गर्न चाहन्छु। त्यसैले यो अलिकति इकोसिस्टममा हेर्नुपर्छ होला होइन, यसरी गर्नुपर्छ जस्तो लाग्छ।
अब त्यो गर्नलाई तपाईँले यहाँ कृष्णप्रसाद भट्टराई उता पटक पटक हारेपछि जित्न आउनुभयो, तपाईँ पनि यहाँबाट जित्नै भनेर आउनुभयो। तपाईँ सर्लाहीलाई डेरामा कन्भर्ट गर्ने कि घरै बनाउने विचार छ?
यस्तो भयो, म काठमाडौँको आनन्दले घरैबाट सांसद भइरहेको मान्छे होइन। मेरो लागि अहिलेसम्म काठमाडौँमा लडेको निर्वाचनमध्येको सबभन्दा सुविधाजनक निर्वाचन थियो यो पटक। त्यो पनि अस्ति सभापति भइसक्यो, सभापति नभएको थिएन, म एकदम रोजेर यहाँ आएको हुँ। र मलाई एउटा कुरा केले एक्साइट गरिरहेको छ भने मैले काठमाडौँमा एज अ सांसद भएर गर्न खोजिरहेको कामहरू जसको त्यहाँ भ्यालु हुँदैन थियो काठमाडौँ भएको कारणले गर्दा है, जस्तो पब्लिक एजुकेसनमा, हेल्थमा होइन। यहाँ त त्यो त एक प्रकारले भन्ने हो भने यहाँ के पनि छैन।
यहाँ स्क्रैच जस्तोबाट सुरु गरे जस्तै हो यो। त्यसो मैले त मजाले काम गर्ने हो। मैले त यो 5 वर्ष त म त यहाँ कामैबाट मलाई घर एकदम पकाइरहेको घर बनाउने होइन र एकदम जमेर बस्ने।
घर बनाउने कि डेरा भनेको? धेरैजसो प्रधानमन्त्री भएपछि चाहिँ प्रश्नबाट, चुनाव अगाडि चाहिँ प्रश्नको सामना गर्ने, चुनाव सकिएर पोस्टमा गइसकेपछि चाहिँ प्रश्नबाट भाग्ने नेताहरूको चलन देखिन्छ। तपाईँ के गर्नुहुन्छ?
मेरो लागि त यो क्वेसनै भ्यालुजको क्वेसन हो। डेमोक्रेसीको सबभन्दा म एकदम सेन्ट्रल कुरा नै केलाई मान्छु भने सबभन्दा टपमा बसेको मान्छे सबभन्दा त्यसले बढी प्रश्नको सामना गर्नुपर्छ, प्रश्नसँग डराउनु पनि पर्छ। त्यसैले मैले त मेरो आफ्नो प्रतिज्ञापत्रमै के कुरा भनेको छु भनेदेखि भने प्रत्येक महिनाको पहिलो दिन डेटै तोकेर त्यो दिन उसले त्यो एक महिनाको कार्यक्रमको बारेमा देश र जनतालाई बताउनुपर्छ र अघिल्लो एक महिनाको समीक्षा गर्नुपर्छ। समीक्षा गर्ने भने एकहोरो गर्ने होइन नि त, त्यो त ओपन टु अल हुनु पर्यो। म त क्वेसनै क्वेसनको बिचमा बस्ने भन्ने हो
त्यसमा पक्का दिनुहुन्छ इन्टरभ्यू?
एकदम।
तपाईँलाई यस्तो व्यस्तताका बीच हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।